We're dreaming. Are we dreaming? Are we dreaming?
साथीहरू सबैजनामा नमस्ते एन्ड शुभ सन्ध्या है। अहिले ठ्याक्कै दिउँसोको 1 बजेर 10 मिनट गएको छ। हामी यो कलङ्कीको भाटभटेनी एरिया खसी बजारदेखि अगाडि सीतापाइला साइडतिर गइरहेछौँ। हामी चाहिँ काठमाडौँको नजिकै एराउन्ड सीतापाइला चोकबाट हामी त्यस्तै 6-7 किलोमिटरकै राइडमा पुग्छौँ। यता माथि धार्मिक तथा सांस्कृतिक हिसाबले निकै नै महत्त्व बोकेको बद्रिनारायण धाम जुन रामकोटमा अवस्थित छ त्यो स्थानमा जाँदैछौँ हामीहरू। यो भइहाल्यो कलङ्कीको अन्डर ग्राउन्ड। वेदर भन्नुपर्दाखेरि मस्तले घाम लागिरहेको छ, हल्का हल्का क्लाउडी पनि देखिरहेको छ, बट सेतो सेतो दामी होइन त। माथि पनि छ है तपाईँको यो तारकेश्वर नगरपालिकामा पर्छ एउटा, त्यहाँ पनि छ। नेपालमा पनि चारधाम बनाउने भनेर खोलिएको मन्दिर यता माथि यो रामकोटमा भएको यो मन्दिर अहिले पछिल्लो समय निकै नै भाइरल भइरहेको है। अब त्यहाँ जाँदैछौँ। इनकेस तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने सजिलो छ त्यहाँ जानको लागि। लोकेसन भनेको यहीँ कलङ्कीबाट पनि सर्टकट रुट जान सक्नुहुनेछ तपाईँहरू। यो माथि कालुपाण्डे डाँडा हुँदै त्यहाँबाट अलिकति अगाडि गएर झर्नुपर्छ भने यता स्वयम्भू साइडतिरबाट आउँदै हुनुहुन्छ भने त्यहीँबाट निस्केर माथि पुगिन्छ थापा चोकतिर भने मेन पोइन्ट भनेको सीतापाइला चोक भइहाल्यो। सो हामी पनि यही सीतापाइलाबाट अगाडि बढ्ने कोसिसमा छौँ। सो यतिखेर हामी यो सीतापाइला चोकमा पुगिसक्यौँ। यहाँबाट अगाडि अब लेफ्ट साइड लागेर जानुपर्ने हुन्छ। हाम्रो साथमा आरबिबी सर पनि हुनुहुन्छ अनि म दुईजना छौँ हामी, उहाँ अगाडितिर हुनुहुन्छ। सो सीतापाइला चोकबाट अब माथितिर लाग्नुपर्ने हुन्छ। आउनु आउनु मिस्टर आरबिबी, बोलाएको थियो त मैले, आउनु आउनु, सही छ ल जाऊँ। तपाईँहरू स्वयम्भूतिरबाट आउँदै हुनुहुन्छ भने ठ्याक्कै यो बाटो यहाँनिर निस्कन सक्नुहुनेछ है। सीतापाइला मन्दिर यहाँ राइट साइडमा छ, सानो सानो। ल यहाँबाट राइटतिर गयो भने आदेश्वर हुँदै स्वयम्भू पनि निस्कन्छ र माथि व्हाइट गुम्बा पनि जान्छ। हामी चाहिँ सिधै अगाडि लाग्यौँ रामकोट साइडतिर। पछिल्लो समय यो बाटो चाहिँ मजाले पिच गरेको छ। यता नौबुसे नागढुङ्गा त्यताबाट तपाईँहरू गल्छी साइडतिर जाँदै हुनुहुन्छ भने बाटो बनाउने कार्यक्रम भइरह होला उतातिर चाहिँ होइन। सो यो बाटो तपाईँहरूले वैकल्पिक रोडको हिसाबले पनि प्रयोग गर्न सक्नुहुन्छ। सीतापाइला धार्के रोड हो यो, त्यता पनि निस्कन्छ होइन। कृषि सांस्कृतिक तथा व्यापार महोत्सव 2082 पद्मा कोलोनी एउटा यहाँ पनि छ, एउटा अगाडि पनि छ पद्मा कोलोनी। यो चाहिँ पुरानो भइहाल्यो, अगाडिको चाहिँ पछि खोलेको होला। ल बिचमा यो झन्डा लास्टै पुरानो भएछ, झन्डा त सही हो। यहाँ पारी देख्न सक्छौँ हामी, अघि त्यहाँ लेखेको थियो महोत्सव भनेर, यहीँ पारी रहेछ। यसरी झुलाहरू पनि हालेर रहेछ है, सही छ ल। कृषि सांस्कृतिक तथा व्यापार मेला अरे। ल हामी पुग्यौँ यतिखेर डाँडा पौवा। यो चाहिँ डाँडा पौवा चोक भन्छ है गाइस। यहाँबाट माथितिर लागिरहेछौँ हामी। जानुपर्ने चाहिँ ओ यहाँ माथिको डाँडा, त्यहाँ माथि हो गाइस। ओहो यतातिर गाडीको जाम, उतातिर बाटो बन्दैछ। नौबिसेतिर अहिले कति 10:30 11 बजेबाट चाहिँ बेलुका 3-4 बजीसम्म चाहिँ बन्द गरेछ नि त नागढुङ्गा नौबिसे रोड। सो सानो सानो गाडीहरू यही धार्के सीतापाइलाको रुट युज गरिरहेको अवस्था रहेछ ल।
यता माथितिर चाहिँ यस्तो मजाले प्लटिङ गरेको छ कि डाँडो नै पुरा जोतेर है। काठमाडौँमा बस्ती एकदम बढ्दो क्रम छ, के गर्ने। ल हामी यतिखेर यो रामकोटको भीमढुङ्गा बस पार्कनिर पुग्यौँ। बस पार्क भनेको यही हो, फेरि दुईवटा बस मजाले अट्छ, त्यही हो बस पार्क है। हामी लागिरहेछौँ अगाडि। माथितिरको जङ्गल देख्न सक्नुहुन्छ, वाइल्ड देखिरहेछ, वाइल्ड। तलतिरको भ्यू अल्सो कडा। ल सही छ, सही छ। लौ त गाइज हामी यहाँनिर पुग्यौँ है। यहाँबाट तपाईँको सिधा जानुभयो यता राइट साइडतिर भने त्यो धार्केतिर निस्कन्छ। हामी चाहिँ यताबाट लेफ्ट साइडतिर लाग्नुपर्ने हुन्छ है बद्रीनारायण मन्दिर जानको लागि। यो रोड चाहिँ अहिले बन्ने काम छ। बद्रीनारायण प्राण प्रतिष्ठा भनेर त्यहाँ बोर्ड पनि राखेको रहेछ। यो चाहिँ यता माथि यही स्विजरल्यान्ड पार्क कालुपाण्डे डाँडा निस्कने रोड पनि हुन्छ, यो त्यहाँ निस्कन मिल्छ होइन। पार्किङ यता भनेर दिएको रहेछ, यहाँबाट भित्र त होला नि पार्किङ। चलो ल हामी फाइनल्ली पुगिसकेको गाइज। यो पार्किङ एरिया भइहाल्यो। मन्दिर अब त्यहाँ माथितिर छ, त्यहाँ माथि जानुपर्ने, यताबाट रहेछ बाटो। सो लाग्दैछौँ अब माथि। जङ्गल देख्न सक्नुहुन्छ, कडा देखिरहेछ है गाइज।
लौ त गाइज, हाम्रा डबल एक्स र ट्रिपल एक्स यतातिर छन् हो। मन्दिर यहाँ माथि हो, हामी लाग्दैछौँ। उता हुनुहुन्छ मिस्टर RBB, यता छ राइडर किरो डबल एक्स। मेरो नाम होइन है, बाइकको नाम हो गाइज डबल एक्स चाहिँ। मन्दिर त्यहाँ माथि छ। हामी फर्स्ट अफ अल यतातिर लाग्दैछौँ पानी खानको लागि। पानी सानी बोक्छौँ अनि जान्छौँ त्यहाँ माथितिर। लौ त गाइज, यो चाहिँ यताबाट हामी आएको बाटो, यताबाट गयो भने यो स्विजरल्यान्ड पार्कतिर जान्छ भने हामी पार्क गएनौँ। अब यो नारायण पोखरेल प्रतिष्ठान बद्रीनारायण धाम भनेर यहाँ गेट दिएको छ। सो यहाँबाट भित्र छिर्दैछौँ है। जङ्गलको भ्यू देख्न सक्नुहुन्छ, कडा छ। यहाँ तलतिर यो पुरै प्लटिङ एरिया गराएको रहेछ। अनि मन्दिर प्रवेशको लागि यहाँ छ बाटो, यहाँबाट माथितिर। अझै यो चाहिँ बनेर सकिसकेको रहेनछ। यसरी यो इन्ट्री पोइन्ट देख्न सक्नुहुन्छ, यस्तो छ है। बनाउने काम जारी नै छ अरे। यहाँको पिपलले झनै सुन्दरतामा काफी मात्रामा रौनक छर्ने देखिन्छ। यहाँनिर यसरी यो बस्नको लागि पिपलको फेदमा मुक्तिनाथ विकास बैङ्कले यहाँ यसरी दिइरहेको रहेछ, बद्रीनारायण धाममा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर। यही हो बद्रीनारायण धाम मन्दिर। ल दामी छ यसको बनावट, यसको डिजाइन, यसको स्ट्रक्चर जस खतरा पाराले बनाइएको रहेछ। यतातिर चाहिँ निर्माण काम भइरहेको छ। यसरी सानो सानो मन्दिर, यहाँ मन्दिरभित्र गणेश भगवान, यतातिर इँटाहरू खसिरहेको छ भने निर्माण काम मस्तले भइरहेको छ। यसरी पेन्टिङ गरेर यहाँ पनि बाँसहरू देख्न सक्नुहुन्छ। अझै फिनिसिङ भएको छैन है। जस खतरा पाराले देखिरहेको छ मन्दिर चाहिँ। यतातिर छ सानो सानो यो मन्दिर चारै कुनामा बनाइएको रहेछ है। यहाँभित्र पनि देख्न सक्छौँ मूर्ति। दाजुले यहाँ पनि पेन्टिङको काम गरिरहनु भएको छ। यो दक्षिणी साइडतिरबाट खिचेको दृश्य यस्तो छ, देख्न सक्नुहुन्छ।
यतातिर चाहिँ बद्रीनारायण प्राण प्रतिष्ठान 2082 साल वैशाख 19 देखि 27 गतेसम्म भनेर नागार्जुन_7 रामकोट काठमाडौँ भनेर दिइरहेको छ यहाँ ठुलो बोर्ड। यता भने यो अब त्यो परेवाहरूलाई बस्नको लागि गुण पनि भयो र नाम पनि राखिएको रहेछ। मन्दिरको बनावट साह्रै खतरा छ। अनि यो सानो फुच्चे मन्दिर यहाँनिर म आइसकेँ है। यहाँ चाहिँ यसरी नन्नी पनि छ। अनि यहाँभित्र शिवलिङ्ग। ल सही छ। कृपया मूर्तिको फोटो खिच्न सख्त मनाइ छ भनेर दिएको रहेछ। यहाँ बाहिरबाट हामीले हेरौँ, दर्शन गरौँ होइन। गरुडको शिला छ यहाँनिर। यसरी यहाँ चाहिँ यो ऋग्वेद भनेर राखिएको छ। चारवटा वेदहरूको नाम प्रत्येक खम्बामा राखिएको छ है। अब त्यो देखाउन गइरहेको छु म। एउटा ऋग्वेद भयो। अनि यताबाट अब घुमेँ फेरि म सेकेन्ड राउन्ड। यो चाहिँ यजुर्वेद भनेर राखिएको छ सेकेन्डमा। अब हामी लाग्यौँ यताबाट थर्डतिर। यहाँ चाहिँ सामवेद भनेर राखिएको छ है। अनि फोर्थमा लागौँ। यहाँ चाहिँ राखिएको रहेनछ, अब राख्ने कार्यक्रम हुन्छ होला। यहाँ राखेको थियो कि त हटाएको जस्तो छ है। राख्ने कार्यक्रम भइरह होला, अझै फिनिसिङ भएको छैन नि त। अनि यतातिर देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। अनि झन्डाको बिचबाट काठमाडौँ भ्याली। नेपालमा पनि चारधाम बनाउने भनेर यो मन्दिर खोलेको अरे। जस राम्रो छ, स्ट्रक्चर बनावट एकदम दामी छ। नारायण पोखरेल उहाँको आयोजनामा निर्माण भएको यो प्यागोडा शैलीमा बनेको मन्दिर निकै नै सुन्दर आकर्षक देखिएको छ। तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला। अहिले त अब यो निर्माण काम चलिरहेको छ, फिनिसिङ भयो भने निकै नै दामी देख्छ होला। माथि चाहिँ ठुलो अक्षरमा बद्रिनारायण धाम भनेर राखेको छ। अब त्यतैतिर जाँदैछ हामी यता अगाडिबाट। ल यहाँ लेखिएको छ ठुलो अक्षरमा बद्रिनारायण धाम भनेर। यहाँ रहेछ यो नासपातीको बुटो, हल्का दाना लागिरहेछ, एउटा दाना देख्न सक्नुहुन्छ।
सो अल राइट गाइस, यो पछाडि देखिरहेको यो बद्रिनारायण धाम मन्दिर एकदम राम्रो छ। तपाईँहरू पनि आउनु होला घुम्न, निकै नै रमाइलो छ होइन। यहाँको सौन्दर्यता कहिले पनि हराउने छैन, जहिले सुकै आए पनि।